यातायात व्यवस्था विभागले स्मार्ट सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने मास प्रिन्टर ल्याए पनि आवश्यक मात्रामा प्रिन्ट गर्न नसक्दा सेवाग्राही मारमा परेका छन्। विभागले मद्रास सेक्युरिटी प्रिन्टरसँग 9वटा सामान्य प्रिन्टर खरिद गरी स्मार्ट लाइसेन्स छपाई गरिरहेकोमा लाइसेन्सको माग अत्याधिक भएपछि एकैपटक ठूलो संख्यामा कार्ड छाप्ने मेसिन मास मेसिन ल्याएको हो। 21 घण्टा चल्न सक्ने र प्रति घण्टा 450का दरले कार्ड छाप्ने भए पनि दक्ष जनशक्तिको अभावका कारण छपाईमा ढिलाइ भएको छ।
अहिलेसम्म फुल फ्लेजमा हामीले त्यो मास प्रिन्टर चलाउन सकेका छैनौँ, नत्र भने त्यसको क्षमता हाम्रो चाहिँ स्पेसिफिकेसन र उसले चाहिँ भेन्डरले भनेअनुसार चाहिँ प्रति घन्टा 450वटा कार्डहरू प्रड्युस गर्न सक्छ उसले, त्यो मास प्रिन्टर एउटाले। त्यसअनुसार चाहिँ हामीले यसलाई पूर्ण क्षमतामा सञ्चालन गर्न सक्यौँ भने अहिले रहेको ब्याकलगहरू धेरै क्लियर गर्न सक्छौँ भन्ने हामीले सोचेका छौँ। तर पनि यतिका दिन भइसक्यो, झन्डै महिना दिन भयो, त्यो अझै परीक्षणकै क्रममा छ।
छपाई ढिलो हुँदा चालकले परीक्षा पास गरेको वर्ष दिनभन्दा लामो समयसम्म रसिदको भरमा सवारी चलाउनु पर्ने बाध्यता छ। विभागका अनुसार रसिदको भरमा सवारी चलाउनेको संख्या करिब 6 लाख बढी छन्। मद्रास सेक्युरिटी प्रिन्टरसँगै विभागले खरिद गरेका 5वटा मेसिन पनि बिग्रिएर थन्किएका छन्। उपलब्ध 4वटा मेसिनले दैनिक 1500 मात्रै लाइसेन्स छाप्ने गरेको छ। तर लाइसेन्सको आवेदन दिनेको संख्या दैनिक 8000को हाराहारीमा रहेको विभागको तथ्याङ्क छ।
अहिले तत्काल बाँकी रहेको सक्न 4 महिना कम्तीमा लाग्छ। जसले जतिसुकै गफ गरोस्, जतिसुकै छिटो भन्नुहोस्, किन नयाँ मास प्रिन्टर आउँदैन, टेन्डरै गरेका छैनौँ, पुरानोको अवस्था भर्खर गर्दैछौँ भने यसले जतिसुकै फुल काम गरे पनि 4 महिना अगाडि यसलाई 24 घन्टा चलाए पनि हामी बाँकी रहेको पुरा गर्न सक्दैनौँ। त्यसैले गलत प्रमिस गर्नु हुँदैन।
गत आर्थिक वर्षमै 15,76,169 स्मार्ट कार्ड वितरण गर्ने विभागको तयारी भए पनि 9,58,917वटा स्मार्ट कार्ड मात्र वितरण भएको छ। विभागले 10 लाख स्मार्ट लाइसेन्स प्रिन्ट गरिसकेको बताए पनि 7 लाख सवारी चालकले मात्र स्मार्ट लाइसेन्स लिएका छन्। सरस्वती तामाङ, काठमाडौँ।